नमस्कार छ सबैलाई। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म ज्ञेयानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। अहिलेलाई हामी यो कोरोना पीडित जो मजदुर वर्गहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई हामी लामो समयदेखि छैटौँ दिनसम्म हामी राहत बाँडिरहेका थियौँ। तर हिजो 81 ललितपुर सिडिओ कार्यालयको ठाडो आदेशमा हामीले उक्त राहत रोक्नुपर्ने अवस्था सिर्जना भयो। यो सबैलाई थाहा भएको कुरा हो। हामीलाई राहत बाँड्न दिएको छैन, उहाँहरूले भन्नुभएको छ त्यो राहत जो बाँडिएको छ त्यो ल्याएर वडा अध्यक्षज्यूलाई दिनु पर्यो रे। अब वडा अध्यक्षज्यू र मेयरज्यूलाई दिनु पर्यो रे। त्यो वडा अध्यक्ष र मेयरज्यूलाई कसरी दिनु? हामीले के भयो भने हामीले चक्रपथमा हामीले राउन्डिङ हाम्रो फोन आएका आधारमा हाम्रो कल यसरी आइराखेको छ। अहिले पनि कल आएको आइछ, हामी उहाँलाई कुरा गर्छौँ। हेलो,
हजुर नमस्ते ज्ञान सर।
नमस्ते, को बोल्नुभयो कताबाट?
म यहाँबाट गम्भीर भन्ने भाइ बोले।
कहाँबाट
हजुरको अभियानमा समर्थन गर्ने हामी युवा भाइहरू हौँ।
हजुर? कुन ठाउँबाट सर?
यो धोबीघाटबाट भाइ, ललितपुरको धोबीघाट।
ललितपुरको धोबीघाट। हजुर भन्नु न।
अनि अब लकडाउनले एकदमै मारमा परेका छौँ, राहत पनि छैन।
त्यो राहतका लागि हामीले बाँडेका छौँ।
एकदम
अब छैटौँ दिन हाम्रो हिजोबाट राहत बन्द गराएको छ सिडिओले। तपाईँले थाहा पाउनुभयो कि भएन?
त्यस्तो आइरहेको थियो दाइ हजुरको स्टेटसमा हेरेर।
सिडिओले ठाडो आदेशमा हिजोबाट बन्द गर्नुभएको छ। वडाले दिएको छैन राहत तपाईँलाई?
वडाले एकचोटि दिएको थियो दाइ, अब लकडाउनको 17औं दिनमा हामी परिवार थुप्रो छौँ, 10 केजी दिएको थियो, त्यो उहिले सिद्धिएर अहिले अब सिद्धिएर अब कहाँ घर जाउँ, पैसा छैन, गाह्रो छ दाइ।
अनि हामीलाई त हिजो सिडिओले के भन्यो भने हामी सबै नागरिक पालेका छौँ, प्रहरीले पालिराखेका छ, सबैलाई हामीले सेवा सुविधा दिएको छौँ भने त हिजो सिडिओले।
हजुर
त्यही भएर हामीलाई हिजो पक्राउ गर्न पनि खोजे प्रहरी लगाएर राहत बाँड्यो भनेर।
त्यो राम्रो काम गर्नेको अब गर्छन्, अब के गर्ने त।
त्यही भएर अहिलेलाई हामी असमर्थ छौँ। तपाईँ ललितपुरको धोबीघाट हुनुहुन्छ भने नजिकै हाम्रो गोदाम छ यहाँ नजिकै, हामी हाम्रो यहीँ प्रचण्डको घर अगाडि ठ्याक्कै
कहाँ छ दाइ प्रचण्डको घर भनेपछि कहाँ, कुन जिल्ला दाइ?
त्यहीँ ललितपुरमै,
ए कुमलटारतिर हो दाइ?
खुमलटारतिर हो, त्यहाँ छ।
हजुर
भएपछि तपाईँ दिउँसोतिर अर्थात् भोलितिर अब हामी बाहिर बाँड्न हामीलाई कम्प्लिटली रोकेको छ।
हजुर दाइ,
त्यता एक दुईजना साथीहरू त्यतातिर आउनुहुन्छ भने हामी केही अलिकति चामल बचेको छ। आज हामीले 100 बोरा चामल किन्ने भनेका थियौँ।
हजुर दाइ,
हिजो अहिलेसम्म हामीले 60 बोरा पहिला, 100 बोरा 160, फेरि त्यसपछि 35 बोरा त्यो करिब 300-400 बोरा जति हामीले बाँड्यौँ होइन। अनि त्यसमा पनि अब तपाईँलाई त्यहाँ सकिन्छ भने त्यहाँ नजिकै आउनु होला।
हजुर दाइ।
अब के गर्ने है, अब सिडिओले चाहिँ बाँड्न दिएनन्, रोकिसकेको छ सरकारले, पक्राउ गर्छु भन्छ।
ए अब त्यो सबै सुनेको छौँ दाइ, हामी सोसियल मिडियामा हेरिरहेको छौँ, हजुरहरूको पनि हेरिरहेको छौँ। कारखानामा काम गर्ने हो दाइ, एकदमै त्यो साथीहरू पछाडि बसेका छौँ।
कारखानामा काम गर्नुहुन्छ।
त्यो हजुरको पनि
अब आज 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 हाम्रो ललित यो रिङ रोडमा पुरै कार्यक्रम थियो। आज हाम्रो करिब करिब आज 350 जना मान्छेलाई हामीले राहत दिने भनेर हिजो लिस्ट तयार पारेका थियौँ।
हजुर
अब हिजो हामीलाई त्यहाँबाट पक्राउ गर्न खोज्यो। त्यसपछि हामी महाराजगञ्जमा गएपछि इन्सपेक्टरको नेतृत्वमा टोली पठायो, मलाई छानबिन गर्यो, हाम्रो गाडी चेक गर्यो।
हजुर
त्यसपछि गएर अनि आजलाई छोडिदिन्छौँ, भोलिबाट यहाँ निस्केको मात्र देखेँ भनेपछि हामी तिमीलाई एरेस्ट गरेर जेल हाल्छौँ भन्यो। त्यसपछि हामीले अहिले रोक्यौँ। के गर्नु,
त्यो एकदमै गाह्रो छ दाइ, के गर्ने? त्यो गोदामतिर हामी 2-3 भाइ आउँछौँ दाइ।
गोदामतिर पनि अब खोल्न दिएको छैन है। हजुरको समस्या त्यो छ है। सिडिओले हाम्रो गाडीलाई त यताउति हिँड्न पनि दिएको छैन, जहाँ भेटायो त्यहीँ पक्राउ गर भनेर आदेश जारी गरेका छन् यिनीहरूले। यो ठुलै अपराध गरिएछ यो देशमा।
होइन दाइ, त्यो अपराध होइन, अब नागरिकको लागि भोलि नागरिकले चिन्दैछन् दाइ, हजुरलाई कति समर्थन गर्ने र अहिलेकाहरूलाई के गर्नुपर्छ भन्ने त जनताले राम्रो बुझ्नुपर्छ।
ल हुन्छ, ल हुन्छ, यो नम्बर तपाईँको यता राखिदिन्छौँ हामी त्यसपछि कुरा गर्छौँ है त।
हजुर
यो नम्बर 98 64,
हजुर
यो नम्बर टिपाउँ त 98 64 37 23 68 है,
हजुर दाइ।
64 37 23 68। हामीले कस्तो गरेर ल हुन्छ है त, 98 64 37 23 68। ल हामीले कस्तो गरेका थियौँ भने जसरी विदेशमा काम गर्छन् नि ठ्याक्क त्यो स्टाइलमा हामीले काम गरेका थियौँ। कुनै पनि नागरिकले भिड नगर्ने, स्वाट्ट फोन गर्ने, सट्ट राउन्ड गर्ने क्या, सर्र गाडीमा टक्क 2 बजेदेखि सट्ट बेलुका 4:30 बजेसम्म स्वाट्टै गरेर सर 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 बाँड्ने। छैटौँ दिनसम्म हामीले बाँड्यौँ, घर घरमा हामीले चामल पुर्यायौँ 10-10 किलोका दरले। तर के गरिदिए भने हिजो हामीलाई पक्राउ गर्न खोजे, ठाडै आदेश दिए, जहाँ छौ त्यहीँबाट फर्क, होइन भने कि त त्यो ल्याएर तपाईँको यता वडा अध्यक्षलाई देऊ। तपाईँहरू सबैले भन्नु पर्यो मलाई, अब यो वडा अध्यक्षलाई चामल दिनु कि नदिनु? हाम्रो देश विदेशबाट सहयोग गरेका साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई आजबाट म आग्रह गर्न चाहन्छु, तपाईँ सबैलाई मेरो आग्रह के छ भने हामी अझै प्रयास गरिरहेका छौँ, तर हामी यी भ्रष्टहरूको ओडामा दिनेवाला छैनौँ। आज नेकपाको काठमाडौँ सम्पर्क समितिले अब भोकभोकै बसेका मान्छेलाई राहत दिने भनेको छ। म यो डाटा छ, यो यति मान्छे छन्, हिजो मात्र 350 मान्छे छन्। यी हेर्नुहोस्, यो यसरी छ। यी सबैको नम्बर नेकपाको सचिवलाई दिँदैछु म, राहत बाँड्छ कि बाँड्दैन हेर्दैछु, पत्रिकामा लेखाइराखेका छन्। यो सबै आज राहत बाँड्ने टाइम हो, यो आजका लागि लेखिएका फाइल हुन्। आज चक्रपथमा कुरेर बस्नु भएको छ उहाँहरू, चक्रपथमा उहाँ रोएर बसेका छन्। हिजो एकजना बहिनीले बेलुका फोन गरेको, त्यो फोनले मेरो मनै दुखेको छ। यतिजना मान्छे छन्। यी आज म नेकपाको काठमाडौँको सचिवलाई यो नम्बर टिपाउँछु। यो सचिवलाई हावातालमा एउटा राहत दिएका छन्, कुहिएको चामल बाँडेका छन्, अझ आएर अरूलाई दियो भनेपछि यसो गरेका छन्। यो आज बाँड्ने लिस्ट हो। आज बाँड्ने लिस्टमा तपाईँले यो आज बाँड्ने लिस्ट हो, हेर्नुहोस् यहाँ कसरी छ। यो आज हिजो हामीले टिपेको आज बाँड्ने लिस्ट हो। यो यति धेरै मान्छे आज भोक भोकै सडकमा बसिराखेका छ, कुरेर बसेको छ, तर तिनीहरूलाई हामीले केही पनि गर्न सकेका छैनौँ। यिनीहरू आउने बित्तिकै हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्। यो कोरोनाको बेला हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्, राहत बाँड्न दिएका छैनन्। त्यही भएर मेरो आग्रह के छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो एउटा मात्र आग्रह के छ भने तपाईँ जति पनि हुनुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ, हामी अझै यिनीहरूसँग प्रयास गर्नेछौँ। र मेरो आग्रह के छ भने आजबाट हामीले राहत बाँड्ने कार्यक्रम केही दिनका लागि स्थगित गरेको तपाईँलाई सबैलाई म आग्रह गर्दछु। हामी यिनीहरूसँग लड्न सकेनौँ। यो कोरोनाको बेला हाम्रा साथीहरूलाई पक्राउ गरेर जेलमा हाल्दैछन् यिनीहरूले। अब हामी एकैछिन है। हेलो हजुर, को बोल्नुभयो?
हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नु?
हजुर हजुर, आराम हुनुहुन्छ?
म आरामै छु। हजुर को बोल्नुभयो?
हजुर म के बोलेको दाइ, हामीले अनि एउटा रासन चाहिएको छ दाइ, अनि हजुरले हामीले सम्झिरहेको थियौँ, अब के गर्ने होला भनेर।
रासन चाहिएको थियो, कताबाट होला रासन चाहिएको?
हजुर जडीबुटीबाट। हजुर।
अब हामीलाई रासन बाँड्न सरकारले रोकिसक्यो। हिजो अनेरा सहयोगको अध्यक्ष हाम्रो एन महरले रासन दिएन, त्यतातिर आइरहेको थियो त।
ए यहाँ दिएन दिएन, अनि यता हामीलाई कहाँ दिया छैन, किन रोक्यो त? अनि त्यो भलाइ गर्नेलाई रोक्न मिल्छ त अरे?
सिडिओले डाइरेक्टली रोकिया छ नानी है। हिजो सिडिओले ठाडो आदेश जारी गरेका छ, मान्छे बरु हामी सबै हामी गर्छौँ भनेका छन्, गरेका छैनन् त्यहाँ।
हजुर हजुर। अँ यता कसैले गरेको छैन नि त।
ए भोकै हुनुहुन्छ?
हजुर हजुर, अनि कति चार परिवार छौँ, अनि हामीले अब ओडाले कति 4-4 केजी दिएको थियो, अस्ति 4 केजी चामल दिएर हामीलाई हुन्छ? यत्रो परिवारलाई एकै हप्ता पनि पुगेन, अनि हामी भोक भोकै मर्ने हो। यस्तो लकडाउन थपिरहेको छ, अनि भोकले मार्ने भयो त सरकारले। अनि राम्रो मान्छे राम्रो काम गर्नेलाई यस्तो प्रतिबन्ध लाउँछ भने हामी पुरै विरोधमा उठ्छौँ दाइ, साँच्ची हो।
होइन, अब होइन, हामीले चामल छैटौँ दिनसम्म बाँड्यौँ, तपाईँलाई थाहा छँदैछ।
तपाईँ त भलाइ गर्ने मान्छे हो।
कोटेश्वर, हाम्रा सातो बाटो, कलङ्की, सिद्धापाइला चोक, नयाँ बस पार्क, बालाजु चोक, ग्रिन सिटी चोक, गङ्गबु चोक, त्यसपछि गएर आएर महाराजगञ्ज चोक, चाबेल, गौशाला, सुकेधारा, कोटेश्वर अनि माछा पोखरी।
हजुर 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 हजुर
अनि तपाईँ जडीबुटीको मान्छेलाई हामीले कोटेश्वरमा बोलाउने गरेका थियौँ क्या।
हजुर, हामीले जानकारी पाएनौँ दाइ, हामीले जानकारी पाएनौँ।
अब चाहिँ नबाँड भनेर हिजो हामीलाई आदेश जारी गरिसके यिनीहरूले। अब के गर्ने होला? अब तपाईँहरू वडा कार्यालयको वडा कार्यालय अगाडि गएर बस्नुपर्ने भन्दा अर्को विकल्प छैन।
अब वडा कार्यालय अब जिउँदा के जुन त मरना त, अब 4 केजी चामल दिएपछि अब कहाँ हुन्छ त? अनि अब राहत दिनेलाई अनि हामी कर्णाली अञ्चलको दाइ, मुगुको हो। अब मुगुको मान्छे हामीले तपाईँलाई नै सम्झ्यौँ, अब तपाईँले हामीलाई भलाइ नगरे गरेला कसले, तपाईँले हामीलाई अब भोको रासन दिनुहुन्न भनेर हामीले आफ्नै मान्छे भनेर हजुरलाई सम्झ्यौँ, हामी मुगुकै हो दाइ।
हुन्छ बोगो, अब यसो गरौँ न त, हजुरको के गरौँ भने, हजुरलाई के गरौँ भने यो विषयमा अब हामी यही अवस्थामा छौँ।
हजुर
अब यो सरकारले बाँड्न दिएको छैन र केही दिन हामीले स्थगित गरेका छौँ है त।
हजुर हजुर दाइ, अब।
यस्तो अवस्था छ, मान्छे भोक भोकै बसिराखेको छ, भोक भोकै रोइरहेको छ, कराइरहेको छ, हामीसँग भएको चामल बाँड्न दिएको छैन। अब हामी के गरौँ भन्नुहोस्, हामी यिनीहरूलाई के गरौँ? ठाडै आदेश दिन्छ सिडिओले, ऊ आएको आइछ, हामीले फोन त दिनभरि आउँछ हाम्रो फोन होइन, हामीले यसरी गरिराखेका थियौँ। कृपया बिचमा यो म्यासेज नगर्नुहोस् त, म्यासेज नगर्नुहोस् त, म्यासेज गर्ने एउटा यो ग्रुपलाई बन्द गर्नुहोस् त। हामी त्यही भएर आग्रह गर्न गइरहेका छौँ। हामीले आज देश विदेशमा छरिएर बसेका साथीहरूले सहयोग गर्नुभएको थियो, ती सबै साथीहरूलाई हाम्रो आग्रह छ। नेकपाको सरकारले ललितपुर सिडिओ कार्यालयको सिडिओले हामीलाई फोन गरेर, हामीले फोन गरेर उहाँले राहत नबाँड्दिन र भएको राहत पनि स्थानीय ओडालाई र मेयरलाई राहत दिनुहोस् भनेर भन्नुभएको छ। अब हामी स्थानीय मेयरहरूलाई राहत यदि हामी कतिखेर दिन्छौँ भने यो वडा अध्यक्ष या मेयर हाम्रो गाडीमा बसेर जसरी हामीले पीडित पक्षलाई राहत बाँडेका छौँ यसरी राहत बाँडौँ भनेर हामी कुरा गरिराखेका छौँ। तर यहाँको मेयर र यहाँका वडा अध्यक्षहरू के गरिरहेछन् भने होइन, चामल ल्याएर हाम्रो गोदाममा थन्क्याइदिनुपर्छ, अनि चामल ल्याएर हाम्रो गोदाममा थन्क्याइदिनुपर्छ, अनि गोदाममा थन्क्याएको चामल हामी आफ्नो स्टाइलले बाँड्छौँ भनेका छन्। अनि ल्याएर कार्यकर्तालाई बाँड्ने, यस्तै पीडितलाई पटक्कै नदिने, घर भएका मान्छेलाई दिने, पीडितलाई नदिने यिनीहरूको योजना छ। त्यही भएर हामीले अहिले अर्को डिसिजन नआउँदासम्म अहिले राहत बाँड्ने कार्यक्रम स्थगित गरेको सबैलाई म घोषणा गर्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार, को बोल्नुभयो कताबाट?
म कलङ्की एरियाबाट बोल्दैछु भाइ।
कलङ्कीमा त आज राहत बाँड्ने दिन थियो हाम्रो।
हजुर हजुर। यो सरकारले के गर्न खोजेको छ? हामी विद्यार्थी साथीहरू यतिका दिनसम्म भोकै छौँ होइन। मेरो अब के भन्ने हो, अब के अरे सिंहदरबारका ती सिंहहरूको गेटमै गएर बस्ने हो कि दाइ?
नम्बर 3।
हामीले बालुवाटारको गेटमै गएर बस्ने हो कि वडा अध्यक्षको गेटमै गएर बस्ने हो कि होइन?
होइन, के गर्यो मलाई अब के गरे होइन, अब मलाई राहत बाँड्न नदेऊ भनेर हिजो पक्राउ गर्नलाई प्रहरी पनि पठाए यिनीहरूले।
पक्राउ गर्ने कुरो हुँदैन दाइ, त्यहाँ तिनीहरूले पक्राउ गर्न पाउँदैन कसैलाई पनि। हामी अब तिनीहरूको गेटमै गएर बस्छौँ। ती सिंहदरबारका सिंहहरूले गर्न खोजेको के हो? हामी विद्यार्थी भोकै मर्छौँ पनि हामीलाई घर हुनु पर्यो।
हिजो कलङ्कीमा हामीले करिब करिब 25 देखि 30 बोरासम्म चामल बाँड्यौँ
हजुर हजुर
हिजो कलङ्कीको चोकमा,
हजुर।
र आज पनि त्यहाँ थियो। हामीलाई अब नबाँड भनेर आदेश जारी गरिसक्यो, त्यो भएको हुनाले हामीले आज रोकेका छौँ है। अब तपाईँहरू सबै उठ्नु पर्यो, उठ्नु पर्यो, एक एक भएर उठ्नु पर्यो, यिनीहरूका घर अब घरमा बस्नु पर्यो।
तिनीहरूका घर घरमा मात्रै होइन, सिंहदरबारको गेटमा बस्न तयार छौँ। अब हामी विद्यार्थीहरू बालुवाटारका गेटमा कुरेर बस्न तयार छौँ। तिनीहरूले घरबाट भए पनि अब हामीलाई खानालाई दिनुपर्छ, नत्र हामी विद्यार्थी साथीहरू भोकै मर्छौँ। हामी 35-40 जना विद्यार्थीहरू अब एउटै ठाउँमा बसेर पनि अब कसरी बस्ने, अब एउटै ठाउँमा बस्ने वातावरण छैन विद्यार्थी साथीहरू कसरी।
98 65 तपाईँको नम्बर 98 65 88 72 66 हो।
हजुर हजुर हजुर, मेरो नम्बर यही हो दाजु होइन।
शुभ नाम हजुरको?
मेरो नाम चाहिँ अभिषेक साउद हो।
नामसाङ अभिषेक साउद, अभिषेक साउद लेख्नुहोस् न। अब साउदजी अब त्यही गर्यो।
हजुर हजुर
अब हामीले आज छैटौँ दिनसम्म छ दिनसम्म कन्टिन्यू जसरी विदेशमा बाँड्छ सट्ट सिस्टम मिलाएर टकटक फोन गर्ने अनि गरेर कलङ्कीमा, हामी हिजो कलङ्कीमा थियौँ, कलङ्कीमा बाँड्ने बित्तिकै सिडिओले फोन गर्नुभयो, सिद्धापाइला चोकमा बाँड्ने बित्तिकै एसएसपीले फोन गर्नुभयो।
हजुर हजुर।
गरिसके पछाडि अब नबाँड्नुहोस्, अब बाँड्नु भयो भने पक्राउ गर्छु भन्नुभयो। महाराजगञ्ज पुग्दाखेरि त इन्सपेक्टरको नेतृत्वमा एउटा टोली खटाइसक्नु भएको रहेछ।
दाइ तिनीहरूको बाउली हामी एउटा
अनि चाबेलमा हामीले बाँड्नै पाएनौँ, चाबेलमा आएका पीडितलाई पनि चामल हामीले बाँड्न नपाएर हामीसँग बचेको चामल हामीले घरमा ल्याउनु पर्ने अवस्था आयो।
अनि विद्यार्थीहरू भोकै मर्ने हो त।
अब गरे उनीहरू गर्छन् रे, तपाईँले बाँड्न पर्दैन, ल्याएर गरे मेयरलाई चामल देऊ रे, मेयरलाई चामल दिउँ हामी, मेयर र वडा अध्यक्षलाई।
त्यो कदापि पनि हुँदैन। तिनी चोरहरूलाई किन दिने चामल? ती मेयर भनेका त आफ्नो स्टक राख्ने हो। 50-60 बोरा एउटै मेयरले आफू राख्छ होइन। भोट मलाई यसले भोट दिएको होइन भनेर तिनीहरू के अरे हामी जस्तो मान्छेलाई चामल नदिने मान्छे तिनीहरूलाई मेयरलाई दिएर हुन्छ, वडा अध्यक्षलाई दिएर हुन्छ। तिनीहरू भनेका चोर हुनलाई तिनीहरूलाई कसैलाई नदिने। हामी विद्यार्थी साथीहरू होइन 7-8 दिन भयो खाना नखाएर बसेको छौँ, एउटा चाउचाउ बिस्कुट खाएर बसेको छौँ। त्यति पनि अब त्यो खाने पैसा पनि छैन। हामीहरू कि हिँडेर पनि 5 दिनमा खाएन होइन, हामी राजकुटाबाट बसेर
ल यसो गरौँ, तपाईँहरू अब के गरौँ भन्नुहोस् त, अब के गरौँ? यिनीहरू बाँड्न पनि दिन लागेनन्, आफू पनि बाँड्न लागेनन्, अब गरौँ के भनौँ त?
अब यिनीहरूलाई गर्ने के होइन त, हामी त सिधै सिंहदरबारको गेटमा हुन्छ कि बालुवाटारको गेटमा हुन्छ, हामी 50-60 जना विद्यार्थीहरू त्यहीँ गएर बस्ने हो। हामीहरूलाई खाना चाहियो, त्यहाँ बस्न चाहियो, क्वारेन्टाइनमा राखोस्, हामीलाई घर पनि जान दिइरहेको छैन। हिजो अस्ति हामी यो नागरिकको माथि चेकपोस्टबाट फर्केर आयौँ, हामी विद्यार्थी साथीहरू भोक भोगेछौँ, तिनीहरूले हामीलाई जे भयो नि गर्छ, जे भयो नि गर्नुपर्छ, भएन भने हामी तिनीहरूको घरको ज्वाइँको गेटमा गर्छौँ।
ल ल हुन्छ, ठिकै छ। यो नम्बर मैले सुरक्षित गरेँ, यो नम्बर मैले सुरक्षित गरेँ र हामीलाई बाँड्न दिएको छैन। हामीलाई अब यसले बाँड्न दियोस्, हाम्रो आग्रह यही छ। कोही मान्छे भोको नमरोस् भन्ने हाम्रो आग्रह छ है।
होइन तपाईँको के अरे तपाईँको हरेक गतिविधिहरू, तपाईँको हरेक क्रियाकलापहरू हेरिरहेको हुन्छौँ, वाचिङ गरिरहेको हुन्छौँ होइन। यसरी अहिले पनि म लाइभ हेर्छु फेसबुकबाट। अनि अर्को कुरा यदि कि तिमीहरू आफू पनि नगर्ने, अरूलाई पनि नगर्न दिने, खास तिनीहरूले गर्न चाहेको के हो? यी सिंहदरबारका सिंहहरू, यी बालुवाटारका सिंहहरूले गर्न खोजेका के हो? हामी जनतामाथि, हामी विद्यार्थीमाथि कसरी तिनीहरूले होइन
हुन्छ, अब हामी एकजुट हुनुपर्छ साउदजी। एकजुट भएर अब हामीले यतिखेर पनि अब यिनीहरूलाई समर्थन र साथ गऱ्यौँ भने पछाडि हामी जस्तो तपाईँको पागल कोही पनि हुँदैन। हामी गोरु हुन्छौँ, गोरु।
भयो, यो त अति भयो, यो सरकारले अति गर्यो होइन। अब यो समयमा अब कसरी चुल्लाएर बस्ने
अब हामीलाई पुरै रोकेको छ। अब यो लकडाउनको बेला हाम्रा साथीहरू बिचरा रात दिन दुःख गरेर आइराखेका छन्, उनीहरूलाई पक्राउ गरेर जेल हाल्छु भन्छ। अब हाम्रो चामल पनि बाँड्न दिँदैन।
हजुर
अब हामीसँग हुलदङ्गा गर्ने मान्छे हो। अब उनीहरू आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। अब के गर्ने ल भन्नुहोस् त?
दाइ, अनि अब के हामी भोकै मर्ने त न तिनीहरूका बाबा आएर दिन्छन्, न तिनीहरूका बाजे आएर दिन्छन्, तिनीहरू भाषण मात्रै गर्छन्। तपाईँ मात्रै बाँच्दै हुनुहुन्थ्यो, अझै पनि नबाँड भनेपछि हामी यस्तो भोकै मर्ने हो दाइ।
अब के गर्ने? यसको जवाब यिनीहरूसँग हामीले माग्नुपर्छ। अब तपाईँ मात्र होइन, कति धेरै मान्छे छ क्या यहाँ। तपाईँको हिजो मात्र 300 जना मान्छेको हामीले 350 जना मान्छेको हिजो हामीले डाटा टिपेका छौँ।
अब ठिकै छ दाइ, हामी तिनीहरूकै घरको गेटमा भएर बस्न जान तयार छौँ।
ल हुन्छ सर, हुन्छ,
अब हामी साथीहरू अब अहिले नै हिँड्छौँ, एकछिनपछि हिँडेर तयारीमा छौँ होइन। अब कसरी भोकै मरिन्छ, न हामीलाई घर जान दिइरहेको छ, घर जाने व्यवस्था पनि छैन।
ल
अब कैयौँ दिन भयो भोकै बसिरहेको छौँ, एउटा रोटी चिकन खाने पैसा पनि छैन होइन।
ल हुन्छ हुन्छ। अब यसो गर्छौँ, हामी के गर्छौँ भने आग्रह के छ भने हाम्रो जसरी पनि हुन्छ यिनीहरूलाई हामी केही मान्छेलाई राहत दिउँ भन्ने थियो, यिनीहरूले रोकिदिए। आज मान्छे आएर सडकमा बसेका छन्, हामीलाई बाहिर ननिस्कन आदेश जारी गरे, उर्दी जारी गरेको छ। सिधै के भन्छ भने मेयर र वडा अध्यक्षलाई चामल दे भन्छ क्या।
यिनीहरूलाई के घरमा राख्नलाई दिने हो र यिनीहरूलाई खानालाई दिएको छैन र यिनीहरूलाई अझै लुकाउनलाई दिने तपाईँले चामल किन दिने? विदेशबाट दाइहरूले होइन थुप्रै सहयोगी मनहरूले सहयोग गरेको यिनीहरूलाई दिनु भनेको यी चोरहरूले
ल एउटा काम गरौँ न, यहाँ तपाईँको कृष्ण राईको नम्बर रहेछ 9851075224, उहाँलाई चामल पुर्याइदियो भन्नु त नेकपाको काठमाडौँले चामल पुर्याउँछ रे।
नाम नम्बर फेरि भन्नु मलाई नोट
9851075224।
9851075224 है।
अनि त्यसको अनि अर्को उहाँ हिमाल शर्माजी हुनुहुँदो रहेछ 9851029238, उहाँलाई नेकपाले दिने भनेको छ रे।
हजुर,
अनि उहाँहरूलाई एकछिन फोन गरेर चामल अहिले चाहियो भन्नुहोस् त, के भन्नुहुँदो रहेछ।
अर्को दाइको नम्बर फेरि भन्नु त भाइ।
9851029238।
5102923 8 है, 23 8। ल म अहिले भन्छु, हामीलाई चाहियो सर।
ल हामी अहिले फोन गर्छौँ नि त यो नम्बरमा। ल
हजुर।
यो नम्बरमा फोन गरौँ त 98510। ल हामी हे विदेशबाट आउँदैछ। हजुर कुन देशबाट को बोल्नुभयो होला?
हेलो नमस्कार हजुर,
नमस्कार, को बोल्नुभयो कुन देशबाट?
म
यो चार्जर छैन, फुल चार्ज हो कि चार्ज हो कि हो?
अनि हजुरलाई के छ सुनाउनु हजुरको होइन, म एकदम दुःख लागेको छु हजुरको त्यो अब प्रतिबन्ध लगाएको देखेर।
तपाईँ कहाँबाट को बोल्नुभयो सर?
म साउदीबाट महेन्द्र बहादुर तामाङ बोल्दैछु सर।
महेन्द्र तामाङ। केही समस्या छ होला?
समस्या त होइन सर, समस्या त हजुरले यो प्रतिबन्ध लगाएको देखेर एकदम दुःखी छु म।
हुन्छ सर, म एकछिन यहाँ लाइभमा छु, समस्या छैन भने पछाडि हामी पछि कुरा गर्छौँ है।
हजुर सर, म थोरै हजुरसँग चाहिँ अनि गुनासो गर्न लागेको। अब थोरै अब के छ भनेदेखि मैले चाहिँ भन्न खोजेको अब जति अब प्रतिबन्ध लगाए ठिक छ सर, त्यो के छैन होइन, तर हजुरहरूले अब गोप्य तरिकाबाट नि अब वितरण गर्न सक्नुहुन्छ भनेदेखि होइन, यो बाइक तेल खर्चहरू चाहिँ अब चाहिन्छ भनेदेखि म
भन्नु न सर, भन्नु न। होइन, हामी त्यो गरौँला सर। गोप्य फोन काटियो उहाँको, हामी फोन गरौँ न त। ए हेलो, को कहाँबाट बोल्नुभयो हजुर?
हजुर दाइ नमस्कार।
नमस्कार, कताबाट को बोल्नुभयो? मलेसियाबाट हो?
हजुर मलेसियाबाट अनि ठकुरी हमाल बखत हमाल।
ल राज साहब भन्नुहोस् त, बख धमाल।
हजुर हजुर, सन्चै हुनुहुन्छ सर?
हजुर म सन्चै छु, एकछिन म व्यस्त छु, हजुरलाई म पछि कुरा गर्छु है। केही समस्या छ भने भन्नु होला बरु है।
त्यस्तो समस्या छैन, त्यो लकडाउनको लागि चाहिँ जुन हजुरहरूले चाहिँ राहत बाँड्नु भएको थियो नि, त्यो राहत चाहिँ सरकारले बाँड्न दिएको छैन भन्नु।
ल हुन्छ, ल ल हुन्छ हुन्छ। यो रोकेको छ अहिले म छैन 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 अहिले हामी एकैछिन नेकपाका अध्यक्षलाई नै फोन गरौँ न त, उहाँको राहत बाँड्नु भएको छ अरे होइन, उहाँहरूले आएको आइछ फोन। हेलो हजुर, हो हजुर, को बोल्नुभयो? हामीहरू यतै छौँ, किन को बोल्नुभयो कताबाट?
हजुर, हामी यता यो डल्लु स्वयम्भूबाट कालीमाटी छेउबाट तातलबाट।
ताचलबाट। आज त्यहाँ राहतहरू बन्द गरिएको छ, तपाईँको सिडिओ कार्यालयले बन्द गर भनेपछि हामीले बन्द गरेका छौँ है। आज राहत आउँदैन है,
ए अब बन्दै हो कि आउँछ कि आउँदैन कुनै दिन?
अब अहिलेलाई बन्द छ, किनभने हिजो ललितपुरको सिडिओले रोक्नु भएको छ है त।
अरे।
फोन त एक सेकेन्ड पनि खाली हुँदैन रहेछ है। ओहो अर्को। हेलो हजुर, को बोल्नुभयो कताबाट?
हिजो फोन गरेको थिएँ, हजुरले 9 बजे भन्नुहुन्थ्यो, 9 बजे फोन लागेन, स्विच अफ छ भन्यो। अनि कहाँनिर कता के सम्पर्क राख्नु पर्ने हो सर?
होइन आज अब राहत अब बाँडिँदैन सर, बन्द भएको छ अहिलेलाई, किनभने सिडिओ कार्यालयले बन्द गर भनेको छ, हामीले बाध्य छौँ सरकारको नियम मान्न होइन,
हजुर,
त्यो भएर आज बन्द गरिएको छ है।
ए हवस् हवस्।
फोन त एक सेकेन्ड पनि खाली हुँदैन रहेछ त।
यसो यसको नम्बर
हेलो हजुर, को बोल्नुभयो कताबाट?
हेलो हजुर, अनि हामी को सुन्दर शाह हो।
हजुर हजुर भन्नु त।
ए हजुर नमस्कार।
नमस्कार।
के गर्नु हजुर, यो कालाघारीतर्फ खाएर यताका मान्छे छन् दुनियाँ भयो बेपसिर छन् रोइ रोइ आमा खाना पाइन के गर्नु भन्छन्।
हजुर
त्यो के साह्रै समस्या भयो हजुर। हजुरहरूसँग गर्न पाएदेखि यसो कन्ट्याक्ट गर्नु पाए हुने रहेछ, हजुरहरूले यसो नम्बर छोडेको रहेछ।
हामीले थियो छोडेका थियौँ, हामीले नम्बर पनि छोडेका थियौँ, हामीले रात पनि बाँडेका थियौँ, 6 दिनसम्म त हामीले कन्टिन्यू बाँड्यौँ।
अनि हजुर
अहिले अब सिडिओ कार्यालयले रात रोक भनेपछि हामीले रात रोकेका छौँ। अब के गर्नु, सरकारको नियमलाई हामीले पालना गर्नुपर्ने, नत्र भने पक्राउ गर्छौँ भनेर यिनले धम्की दिएका छन्।
कस्ता स्वार्थी मार्नुपर्ने खालका मान्छे होला नि हेर्नु त, दुनियाँ मर्नु जस्ता।
हिजो ललितपुरको सिडिओले हामीलाई डाइरेक्ट, ललितपुरको सिडिओले डाइरेक्ट हामीलाई भन्नुभयो, फोन गरेर रोक्न लाउनु भयो, प्रहरी पठाउनु भयो महाराजगञ्जमा पक्राउ गर्नलाई।
अब
अब रात पनि बाँड्न नपाइने भयो। अब उनीहरूलाई दिनु पऱ्यो अरे के वडा अध्यक्षलाई चामल दिउँ? वडा अध्यक्षले बाँडेको छैन त्यहाँतिर।
वडा अध्यक्षले त्यो नाथे 1000 रुपियाँको कुपन दियो भएर के गर्नु हजुर? यसो दुनियाँलाई दिएँ भनेर नाथे दुनियाँ राखेर नागरिक छ छैन के छैन भनी भनी नाथे एउटा हजारको कुपन दिएर कस्तो के गर्नु त्यो? स्वार्थी बेकार हो, कामै छैन। हजुरहरूले त्यो दुनियाँ यसो यी भोकमारी मर्न आँटेर चाहिँ छ सातवटा बच्चा आमै रोइरहेको बसेको औषधि खाएर मर्ने बेला भयो, मेरो उपाय छैन आमा भन्ने रुँदै गर्छन्। त्यस्ता 10-20 जना छन् साह्रै समस्या परेका। अनि हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर बाँच्नेको चाहिँ जय हुन्थ्यो हजुरको भनेर अनि यसो कन्ट्याक्ट गरेको।
हामीले आमा गरेका थियौँ, नगरेको होइन। 6 दिनसम्म हामीले कन्टिन्यू गऱ्यौँ, कोही मान्छे पनि भोको राखेनौँ 6 दिनसम्म होइन।
हजुर
हिजो 81 ललितपुरको सिडिओले फोन गरेर रात नबाँड, तिमी ओडालाई देऊ, मेयरलाई देऊ, मेयरलाई ओडाले बाँड्छन्, तिमीहरूले पर्दैन, नत्र बाँड्यौ भने पक्राउ गर्छु भनेर महाराजगञ्जमा हामीलाई रातको गाडी पुग्दाखेरि प्रहरी पठाइसकेपछि हामीले चाबेल र सुकेधारामा बाँड्न पाएनौँ। हिजो आएका मान्छे पनि भोक भोकै फर्किए हिजो। अब आज रोकेको छ।
स्वार्थी भर दुनियाँ भोट दिनलाई दुनियाँ उ गर्नलाई यो स्वार्थी के स्वार्थी
त्यो तपाईँ माधव नेपालको एरियामा पढ्नुहुन्छ, माधव नेपाल आएका छैनन्? चुनावको बेला त खुब भोज भतेर गर्दै आउँथे, आएका छैनन्?
हो। त्यसरी भोट माग्न त आउँछ नि यत्रो मुख दुनियाँ रोएर बसेको नत्र छाप्रा ठाउँमा भागले बसेर पैसा दिने पैसा छैन छोराछोरी।
रोएर बसिराखेका छन्। यसो गर्नुहोस् त, यो नम्बर टिप्नुहोस् त आमा, तपाईँको म नम्बर टिप्दैछु है, हजुरको नाम भन्नुहोस् त। 98 43
23 47 23।
47 23। आमाको नाम के हो भन्नुहोस् त?
23 47।
मेरो नाम
23 47 23,
ईश्वरी तिमल सिन्हा।
ईश्वरी तिमल सिन्हा। पेप्सीकोला माधव कुमार नेपाल त्यहाँको सांसद होइन?
हजुर
अनि माधव नेपाल आएका छैनन्, घर घरमा भोकमरी पर्यो कसो पर्यो भनेर माधव नेपाल आएका छैनन्, नेकपा एमालेका पहिलाका प्रधानमन्त्री।
छैन छैन, कोही पनि छैन।
ए, उनी चुनावको बेला भोट मात्र माग्न आइरहेछन्, अहिले छैन।
हो, चुनावको बेला चाहिँ माग्न भनेर आउँछ त्यति हो।
अब आयो भने के गर्नुहुन्छ आमै?
के
अब भोट माग्न आयो भने के गर्नुहुन्छ? भोट हाल्नुहुन्छ कि उहाँलाई फुलको माला लाउनुहुन्छ, के गर्नुहुन्छ?
म त भोट हाल्दिनँ हजुर, यस्तै মানে के गर्नु दुनियाँ व्यवस्था।
तपाईँको घर अगाडि आएर उभिएर आमा भोट देऊ भनेर फुलको माला लगाइदेऊ भन्यो भने के गर्नुहुन्छ?
म त लाउँदिनँ। यस्ता स्वार्थी अपराधी तपाईँहरू जस्तो यस्तो यस्तो दुनियाँ सेवा गर्ने मान्छेको लाई वास्ता नगरेर यस्ता भोक बिमारी स्वार्थी अपराधीलाई कसैले दिन्छ? कसले दिन्छ? दिँदैन हजुर, दिँदैन।
त्यही भएर अब हामीले यो गरेका छौँ, सबै नागरिकले आवाज उठाउनु पर्यो आमा। ज्ञानेन्द्र शाही र उहाँको हाम्रो नेपाल हामी नेपाली अभियानलाई राहत बाँड्न दे भनेर आवाज उठाउनु पर्यो है।
सही भन्नुभयो।
आवाज उठाउनुहोस्, हामी बाँड्छौँ आमा, टेन्सन नमान्नुहोस्, आवाज उठाउनुहोस् तपाईँहरू, जति सकिन्छ हामी बाँड्छौँ, तर यो सरकारलाई घुँडा टेकाउनुहोस् तपाईँहरू, बाँड्न दे भनेर निर्णय गराउन लाउनुहोस् है त।
हेर्नु सर।
तपाईँले आवाज उठाउनुहोस् त्यहाँबाट। ल हाम्रा साथीहरू, हामी अति गाह्रो छ, अप्ठ्यारो छ, हेर्नुहोस् है, म 3 पटकसम्म जेल परिसकेँ यो वर्ष मात्रै।
फोन गरियो,
यही जनताका लागि र नागरिकका लागि, यो देशका लागि भनेर जेल परिया थियो। कुनै मान्छे मारेर जेल परिया थिएन, कुनै चोरी गरेर जेल परिया थिएन। फेरि पनि यिनीहरूले यो लकडाउनको बेला हामीलाई रोकेका छन्, पुरै रोकेका छन्। मान्छे ठाउँ ठाउँबाट भोकमरीबाट फोन गरिरहेको छ, तपाईँले देख्नुभएको छ। यी नालायकहरू भन्यौँ भने अब के भनौँ, अब हामीले भोट दिएको माधव नेपालको एरिया पेप्सी कोलामा मान्छे भोकभोकै मरिरहेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री चुनावको बेला चाहिँ करोडौँ रुपियाँ खर्च गरेर जान्छन् यिनीहरू। हेलो, को बोल्नुभयो कताबाट? हो हजुर, को बोल्नुभयो कताबाट?
म दाइ होइन, एउटा यो चाहिँ यो तपाईँ अहिले लाइभबाट चाहिँ के भनिदिनु पर्यो भन्ने मेरो आग्रह चाहिँ
अँ अँ
एउटा विरोध भौतिक क्षति नभइकन सम्पूर्ण जनताले चाहिँ सरकारलाई एउटा विरोध स्वरूप एउटा अनलाइन चाहिँ आफ्नो एउटा क्लिप बनाएर सम्पूर्णहरूले चाहिँ आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट चाहिँ यसलाई कसरी गर्ने हो विरोध स्वरूप त्यो क्लिप बनाएर आफ्नो फेसबुकबाट अथवा उसबाट हाल्नु पर्यो चाहिँ त्यो आग्रह गर्छु तपाईँले।
अँ के गर्नु पर्यो? अँ यो गणेश बोहरा भन्ने एउटा झोलेले, एकजना गणेश बोहरा भन्नुहुन्छ, फोन गर्ने पनि ज्ञानेन्द्रका चम्चाहरू हुन् जस्तो छ है भनेको छ एकजना गणेश बोहराले। त्यो तपाईँ मलाई चिन्नुहुन्छ? मैले तपाईँलाई त चिन्दिनँ। हजुर र मेरो भेट भएको छ?
तपाईँलाई म जति पनि अब उसमा तपाईँको उसमा जुन हाम्रो यो सरकार विरोधी र्यालीहरूमा हामी गरेर हुन्छौँ दाइ होइन,
होइन होइन, तपाईँलाई मैले, तपाईँ हाम्रो कार्यकर्ता त होइन नि। यहाँ एकजना गणेश बोहरा भन्नुहुन्छ, फोन गर्ने पनि ज्ञानेन्द्रका चम्चा हुन् गरे। तपाईँ चम्चा हो मेरो?
त्यस्तालाई त दाइ हामी भेट्यौँ भने हामीले के गर्नुपर्छ हामीलाई त थाहा छ दाइ होइन। त्यही भएर म तपाईँले एउटा विरोध स्वरूप एउटा उ गर्नु पर्यो, यो सरकारलाई जवाब दिने एउटा क्लिप बनाएर सम्पूर्ण जनताले चाहिँ एउटा क्लिप बनाएर आफ्नो सामाजिक सञ्जालबाट आउट गराएर उसलाई विरोध गराउनु कुनै क्षति नगरोस्।
एकजना रमेश कट्टेल भन्छन्, यसको नियत थुक्क त के हो, नाटक गर्दैछ, प्रष्ट भयो, कमाई खाने बाँडो बन्द भयो, राज्यले गर्यो ठिक गर्यो रे, चामल बाँड्न पनि रोक्यो ठिक गर्यो भन्ने एउटा रमेश कट्टेललाई तपाईँ के भन्नुहुन्छ?
त्यस्तालाई त दाइ यस्तो बेला त्यस्तालाई आउनुभयो भने हामी पब्लिकले चाहिँ हामी कोही कसैले भन्दैनौँ, हामी आफै त्यस्तालाई चाहिँ कस्तो ठेगान लाउनुपर्छ के गर्नु अगाडि आउनुहोस् भन्नुहुन्छ, हामी त्यही भन्छौँ।
हस्, धन्यवाद। म सबैलाई आग्रह गर्न के चाहन्छु भने, हस् धन्यवाद। सबैलाई मेरो आग्रह के छ भने फेसबुकबाट आज सामाजिक सञ्जालबाट यो सरकारको विरोध सुरु गरौँ। अब यसलाई राहत दे भनौँ। यदि राहत दिँदैन भने जुन ओडामा छ तपाईँ सबै नागरिक ओडा कार्यालयको अगाडि बसौँ। यदि साँच्चै तपाईँ मान्नुहुन्छ भने ओडा कार्यालयको अगाडि बसौँ। म देश विदेशबाट छरिएर बसेका सबैलाई आग्रह गर्न चाहन्छु कि त यिनीहरूले राहत बाँड भन, कि त यिनको ओडा कार्यालयको अगाडि गएर धरनामा बसौँ, पुरैका पुरै बसौँ, यिनीहरूको ओडा कार्यालयकै अगाडि बसौँ। के भन्छ सुनाकोठी ओडा आज छोडिदिनुहोस्।
खुलेको छ।
हेलो हजुर, को बोल्नुभयो कताबाट? हजुर को बोल्नुभयो?
कस्तो भइरहेको छ मजा?
राहत अब रोकियो सर, सरकारले राहत रोकिदियो होइन,
हजुर
अब के गर्ने भन्नु? सरकारले राहत रोकेको छ, अब के गरौँ?
हजुर हजुर।
सरकारले नबाँड भनेर रोकिदियो, के गर्ने?
ए हजुर, सरकारले किन रोक्नु? स्वतन्त्र तरिकाले आफ्नो तरिकाले बाँड्ने मान्छेलाई किन रोक्नुपर्छ सरकारले?
रोक्यो। हिजो सिडिओ कार्यालयले फोन गर्यो पुरै होइन, त्यो लाइभै छ, तपाईँले हेर्नु होला।
हजुर
सिडिओले एसएसपीले गर्यो। तपाईँ हामी कलङ्कीबाट राहत बाँडेर महाराजगञ्जमा जाँदाखेरि प्रहरी लगाएर पक्राउ गर्न खोजेको थियो।
हजुर
हामी हिजो चाहिँ अब छुट दिए के अरे, आजबाट आयो भने हामी फेरि पक्राउ गरेर जेल हाल्छौँ। आएको चामल सबै वडा अध्यक्ष र मेयरलाई देऊ रे, दिँदा हुन्छ ठिक?
होइन सर, यसो गर्ने दिने, तर त्यो मेयर आएको रासन तपाईँ त हजुरको प्रश्न मेयरलाई दिने होइन, तर हजुर पनि मेयरसँगै सँगै गएर हजुरको नेतृत्व तरिकाले हजुरले राहत बाँड्ने।
हामीले के माग राख्यौँ भने हामी जसरी गाडीमा हिँडेर चामल बाँडिराखेका छौँ नि,
हजुर
त्यस्तै गरेर मेयर पनि अब हाम्रो गाडीमै आउनुहुन्छ, हामी सँगसँगै जाउँ भन्ने भयो क्या।
हामीले त्यो होइन, हामीले
अब उनीहरू चाहिँ आउन मान्दैनन्, वडा आएर चामल गोदाममा थाक लगाइदेऊ रे अनि तिमीहरू जाऊ रे, हामी जसरी बाँडे बाँड्छौँ रे।
होइन त्योभन्दा पनि हामीले भन्नु खोजेको के भने उनीहरूको लागि तपाईँ उहाँ रातलाई मेयरलाई राहत दिनुहोस् आफ्नो तरिका, तर तपाईँको नेतृत्वमा उहाँसँग सँगसँगै तपाईँको हातले मार्नु निर्णय गरिदिनुहोस् कि
त्यो आउँदैनन् रे उनीहरूले त गोदाममा थन्क्याइदेऊ तिमीहरू जाऊ, हामी जसरी बाँडे बाँड्छौँ रे।
उनीहरूलाई दिनुपर्ने हजुरको त्यो आफ्नो पर्सनल तरिकाले त्यो दुःख सुख गरेको घरको जनताको पिर पर्का बुझ्ने मान्छेले दिनुपर्ने होइन।
उनीहरू आफ्ना पार्टीका कार्यकर्तालाई र अनि बाँड्नलाई अनि त्यहाँ भ्रष्टाचार गर्नलाई।
तपाईँले भित्र राख्नु कुरा गर्नु खोजेको जनताको उर्लिन्छ नि त सर, जनता त तपाईँको जनतासँग उर्लिन्छ नि त। त्यस्तो अन्याय गऱ्यो भने त्यस्तो सेवा गर्ने मान्छेको दया गर्ने मान्छे जनता त उर्लिन्छ नि सर। अब
हामीले अब त्यही गऱ्यौँ। अब अहिलेलाई हामीले केही दिन राहत रोकेका छौँ, स्टप गऱ्यौँ, तपाईँ दुःख नमान्नु होला। र अब सबै नागरिकहरू एकजुट भएर उठ्नुहोस् है त।
त्यही गर्ने भन्ने उद्देश्य भयो हाम्रो, हाम्रो सदस्य गर्छौँ हामी सबै त्यही गर्ने भन्ने उद्देश्य भयो अब।
ल हुन्छ, हस् हस् हुन्छ, त्यही गरेर म आग्रह गर्न चाहन्छु, विभिन्न ठाउँबाट हाम्रा साथीहरूले सहयोग गरे। सहयोगभन्दा पहिला पनि हाम्रो व्यक्तिगत तर्फबाट पनि करिब करिब हामीले 3.5 लाखभन्दा बढीको सामानहरू हामीले राहत बाँडेका थियौँ हामी। र अहिले पछिल्लो पटक पनि धेरै साथीहरूले ठाउँ ठाउँबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो ब्याङ्कमा ब्यालेन्स पनि आएको थियो, त्यसबाट हामीले 100 बोरा चामल, त्यहाँभन्दा अगाडि 60 बोरा चामल, 160 बोरा हामीले चामल किन्यौँ। त्यस पछाडि गएर अझै अब हामी आग्रह के गर्न चाहन्छौँ भने केही दिनका लागि हामी सबैलाई आग्रह के गर्न चाहन्छौँ, ब्याङ्क खोलेको छैन, स्टेटमेन्ट आइरहेको छ, कसले कहाँबाट हामीलाई सहयोग गरिरहेको छ त्यो ब्याङ्कको स्टेटमेन्ट हेर्न पाएका छैनौँ। 100 रुपियाँ पनि जम्मा गराएका छन् मान्छेले, 500 रुपियाँ जम्मा गराएको छ, त्यसरी भएको छ। अब हामीले यसलाई अझै व्यापक गरिदिएको भइदिए भए हामी कञ्चनपुरमा राहत दिने पक्षमा थियौँ, दार्चुलामा दिनेवाला थियौँ, चितवनको पश्चिम चितवनमा, अनि झापामा, त्यसपछि गइसकेपछि हेटौडामा, त्यसपछि गएपछि पोखरामा, पोखरापछि उदयपुरमा, उदयपुर पछि गइसके पछाडि हाम्रो 15 देखि 16वटा जिल्लाको अनि रोल्पामा, यो 15 देखि 16वटा जिल्लाको हामीसँग लिस्ट तयार थियो। त्यो लिस्ट तयार अन्तर्गत हामीले बजेट छुटाउँछौँ र हामी एकजुट भएर जान्छौँ भनेर हामी लागेका थियौँ। र धादिङमा हाम्रा प्राध्यापक डाक्टर नन्दप्रसाद काफ्री धादिङबाट उहाँलाई हामीले आग्रह पनि गरेका थियौँ। हाम्रो प्रवक्ता पनि हुनुहुन्छ, उहाँले धादिङमा परेका समस्याका लागि हामीले यहाँबाट केही बजेट छुट्याएर धादिङलाई पनि सहयोग गर्ने, दार्चुलामा मान्छे भोकभोकै छ, दार्चुलाका अभियन्ता साथीहरूलाई, दार्चुलाका हाम्रा संयोजकलाई हिजो मात्र हामीले कुरा गरेका छौँ। हिजो कुरा गरेर हामी केही रकम पठाइदिन्छौँ, तपाईँ दार्चुलाबाट गर्नुहोस् भनेका थियौँ। तर यहाँ सरकार र राज्यले अहिले पुरैको पुरै रोकेको छ। अब यसमा जाँदाखेरि हामीहरू आग्रह के गर्न चाहन्छौँ भने यो सरकारले गरेको फेसबुकबाट, सामाजिक सञ्जालबाट यिनीहरूको विरोध कसरी गरिन्छ, तपाईँ विरोध गर्नुहोस्। हामी एकजुट बनाउँ, अगाडि बढौँ र हामी अहिलेलाई केही दिनलाई हामीले राहत स्थगित गरेका छौँ। तपाईँहरू सबैलाई मेरो आग्रह के छ भने यो सरकारलाई तपाईँहरू आग्रह गर्नुहोस् कि हामीलाई राहत बाँड्न यसले पर्मिसन दियोस्, यसले पर्मिसन दियोस् भने मात्र हामी गर्छौँ, होइन भने यसले फेरि पक्राउ गर्ने, फेरि दुःख दिने भनेपछि यसका पनि विरुद्धमा अब नागरिकहरू उठेनौँ भने हामी नागरिक होइनौँ, हामी पशु हौँ। म यही भन्दै बिदा भएँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फिल्डमा गएर काम बाँडिराखेका थियौँ, हामी फिल्डमा गएर गरिरहेका थियौँ। अझै पनि हामी आग्रह के गर्न चाहन्छौँ भने यो सरकारले हामीले राहत दिएको जसरी हामी फिल्डमा खटेका छौँ त्यसरी यिनको एउटा प्रतिनिधि हाम्रो गाडीमा राखेर मजाले हामीलाई बाँड्न दियो भने हामी अहिले पनि बाँड्छौँ। तर यसले के भनेको छ भने यो सरकारले यो राहतको चामल ल्याएर आफ्नो गोदाममा राखिदे, वडा अध्यक्षको गोदाममा थन्काइदे, अनि वडा अध्यक्षले जसरी बाँड्छ बाँड्छ, मेयरले जसरी बाँड्छ बाँड्छ। सरकारको यत्रो बजेटको यिनीहरूले दुरुपयोग गरेका छन् भने यो सुख दुःख गरेर एक एक पाइ पाइ छाक काटेर विदेशबाट पठाएका साथीहरूको रकमलाई हिनामिना गर्न हामी कदापि दिने छैनौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्। छाक छाक काटेर पाइ पाइ गरेर विदेशको लकडाउनमा बसेर पनि साथीहरूले 100 रुपियाँ भए पनि तपाईँको अनुदान दिएका छन्। त्यो अनुदान यी भ्रष्टाचारीहरूलाई लगेर हामी खान पटक्कै दिने छैनौँ। तपाईँ ढुक्क हुनुहोस्। यदि यो सरकारले हाम्रो गाडीमा बसेर हामीलाई जसरी अहिलेसम्म छैटौँ दिनसम्म हामीले चामल बाँड्यौँ ठाउँ ठाउँमा गएर, त्यसरी अब यसले चामल यदि बाँड्छ भने हामी तयारी अवस्थामा रहनेछौँ। हेलो, को बोल्नुभयो कताबाट?
अनि।
नमस्कार, को बोल्नुभयो कताबाट?
सर, म यो भारतको राजस्थानदेखि जयसिंह धामी बोलिरहेको छु। हजुर हृदयदेखि नै सहयोग चाहन्छु सर। त्यो राहतको बारेमा हजुरले एकदम सहयोग गर्नुभएको थियो गरिब विपन्न परिवारहरूलाई। त्यो सरकारले गर्दा रोकिएको कुरा सुन्दा मलाई पनि यसो हजुरसँग कल गरौँ कि भन्ने आशाले गरेको सर।
हुन्छ, अब के गर्ने त सर, अब हाम्रो यस्तै भयो। अब सरकारको अर्को आदेश नहुँदासम्म हामी अब बसिराखेका छौँ।
हजुर, म त मेरो घर चाहिँ दार्चुला हो, हाल म यो भारत राजस्थानमा काम गर्छु होइन सर। हजुरको काम देखेर धेरै नै कुरा गर्न मन लाग्यो। यो सरकारले किन दिनु पर्यो सर? सरकारले त भ्रष्टाचार गर्नु बाहेक अरू केही यस्तो दानको काम त गरेकै छैन सर। तिनीहरूलाई दिनुहुन्न, बरु रासन राहत बाँडे पनि हजुरले नै बाँड्नुपर्छ सर।
हुन्छ हुन्छ, हामी प्रयास गरिरहेका छौँ, कोही पनि नागरिक भोकै नमरुन् भन्ने छ, तर सरकारले दिएको छैन। त्यही भएर सबै नागरिकले सरकारले राहत बाँड्न नदिएको विषयमा सामाजिक सञ्जालबाट एक एक सामाजिक सञ्जालबाट आजै स्ट्याटस लेख्नुहोस्। यदि सक्नुहुन्छ भने आजै स्ट्याटस लेख्नुहोस् तपाईँहरू। खै काठमाडौँको संयोजकलाई फोन गरौँ त। हेलो हजुर, हजुर को बोल्नुभयो? हजुर भन्नु न। एकान्त कुना तपाईँले हिजो नाम लेखाउनु भएको थियो, सबैले नाम लेखाएका थिए, आज राहत आइपुग्नु पर्थ्यो, तर सरकारले हिजोबाट राहत बाँड्न रोकेको छ है हजुरको।
हजुर, ए हुन्छ हजुर।
ल, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ सबैले विरोध गर्नुहोस्, सबैले सामाजिक सञ्जालमा लेख्नुहोस्, आज हात नकमाउनुहोस्। अब पनि चुप लाएर बस्नुभयो भने सायद लाग्छ हामी मान्छे होइनौँ, पशु हुनेछौँ। यो सरकारले जो गरेका विरुद्धको तपाईँ सबैलाई आग्रह गर्छु, एकजुट हुनुहोस्, यसको विरुद्धमा आवाज उठाउनुहोस्, कमसेकम एउटा आवाज त उठाउनुहोस्। म यही भन्छु। हस्, धन्यवाद।